गाइज आज चाहिँ हाम्रो अब यो भाले पार्टी हो होइन, टक्क लाएर। ठिक छ नि त सुरेन्द्र, रेडी हो नि त?
एकदम रेडी रेडी रेडी। यहाँ फुत्केला भन्ने डर, यहाँ मान्छेले डबल भन्दा पऱ्यो,
डबल हानेको अति भयो बिचरा यार।
होइन, तल्लो त फुस्किन्छ कि एक सर
बल्ल बल्ल पाइएको त यहाँ घरकै एकदम प्योर। ल
ल रेडी। त्यो कार्टुनमा हाल्न भए राम्रो हुन्थ्यो, गाडीमा हगिदिन्छ कि भनेर।
भिडियो मार्फतै हाम्रो कृष्ण मामालाई एकदम thank you भन्न चाहन्छु, धन्यवाद धर्म शङ्करलाई।
धन्यवाद, thank you है। आज चाहिँ हामी अब पूजामा जान लाग्यो टक्क लाएर। मामाश्री पूजा भयो नि त?
हो, पूजा जाने अब भागीरथी माताको दर्शन गरेर पूजा गर्ने।
यो चाबी चाहिँ मामा उता उता
ल दाइ।
ल
उताको गेटको
लाखेन थिएँ,
भागीरथी माताले रक्षा गर।
लगा अझै
त्यो भित्रबाट हो कि? भित्रबाट छ यो, तपाईँ निक्लिँदा बाहिरबाट लाएर आउने कि?
यो भित्रपट्टि हो,
अलि छिटो आऊ भन त।
यो सटर भित्रबाट लगाऊ।
यो सटरमा चाबी लानु पर्दैन।
त्यो म लक गरौँ न, भित्रबाट लक गर्नु।
त्यो ऊ छ क्या एङ्गल के अरे ऊ छ क्या, अनि उताबाट निस्क है त।
के हामी
कति बज्यो?
10 मिनट
के गर्छ खोल्नु त?
Any problem? No, okay. Thank you, thank you. Have a good day. Enjoy your trip, okay?
बुढो
होइन, त्यो एउटा सुती त
त्यही भएर सोधे केही भयो भनेर।
नत्र नि केही छ, केही छैन भन्छ कि नत्र नि पानी नत्र नि पानी उतातिर पानी सानी ल्याएर खाने है।
बाख्रा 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 आएकै बाख्रा भेडा चाहिँ रहेछ।
ओहो राज, के छ हालखबर? हामी पूजा गर्न जान लाग्यो।
ए यहाँ आइपुग्यो हो पुरो नि त।
कुरा के कसो
अब यहाँबाट चाहिँ माथि गाडी नजाने भएर हिँड्दैछु। अब मामाहरू गइसक्नुभयो अनि बाहिर काशी पनि आउँदैछ। टक्क लाएर यहाँबाट जाने अब हामी। यो ठाउँ चाहिँ यस्तो छ है, यहाँ चाहिँ गजबको। ल यो चाहिँ यस्तो दामी ठाउँ छ। आज अब यो जङ्गलमा सानो पार्टी भनौँ न होइन, ट्याक्क लाएर पार्टी खान आएको। हेरौँ कस्तो हुन्छ। तपाईँहरूलाई आजको मेरो भ्लगमा स्वागत छ। सिँढी रहेछ यहाँ चाहिँ, यस्तो बनाएको रहेछ। अब चाहिँ आइपुग्यो हामी क्याम्पिङ स्पटमा। यो चाहिँ भागीरथी देवी मन्दिर हुनुहुन्छ है। अनि मेरो मम र ड्याडको पनि बिहा यहीँ भएको हो मन्दिरमा। भागीरथी मन्दिरलाई साक्षी राखेर बिहा भएको यो ठाउँ चाहिँ। त्यो बेलामा चाहिँ अब मन्दिरहरू बिहा साक्षी राखेर, मन्दिरमा साक्षी राखेर बिहा गर्ने चलन। अनि हाम्रो मम ड्याडको पनि यहीँ बिहा भएको। अब यहाँ चाहिँ भित्र गएर खिच्न मिल्छ मिल्दैन थाहा छैन। यो चाहिँ भागीरथी मन्दिर, यहाँ चाहिँ पञ्चबली पनि दिने गरिन्छ। यहाँ चाहिँ होम हाल्ने ठाउँ रहेछ। दुईजना चाहिँ अब पूजाको
यसैमा खनाउँ न, यसमा यसैमा खनाएर
तयारी गर्दै टक्क लाएर। अनि यहाँ चाहिँ दुईवटा भाले र एउटा पोथी छ, ढुङ्गा रातो पेट तातो, टक्क लाएर
तेलमै
रक्षा गर परमेश्वर।
ठिक हुन्छ किनभने
दुईटामा हाल्नु त्यसको लागि।
एउटा यसमा हालिदिनु बाहिरको लागि।
अब हाम्रो खाना खाने ठाउँ चाहिँ यो हो। ल टक्क हाम्रो दाइरा मामा चाहिँ
अझै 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 हाल्नु
पर्दैन धेरै हुन्छ,
आगो सल्काउने होइन त, त्यही आगो मर्लाई
ए आगो यहाँ
हावा त डेन्जर लागेको छ त। चिसो पुग्न त मर्दैन, पुग्दैन मामा।
झन् धेरै हुन्छ।
कहाँ हुनु, बोल्दै बोलेन के
मर्च
यसमा त हालिदिने झट्ट हुन्छ एकछिन।
त्यही मर्च धेरै हुन्छ।
फिर्ता गर्नु पर्ला।
मर्दैन।
अँ
मेरो अर्कै तारा हुन्छ।
यसो गर्नु पऱ्यो। त्यो म देउची लिएर आउँछु।
अँ।
देउची बसेर।
डर हुनु।
दाइले भात बसाल्नु भयो हाम्रो लागि आज टक्क लगाएर होइन दाइ?
अँ ट्याक हो, अलिक खोल्टो भन्छ कि आइफोन। अर्ग्यानिक तरिकाले बनाउने हो भाइ।
अर्कै तरिकाले बनाएर खाने दाइ। हजुर हजुर, साबुन लिएर आयो बरु, दाउरा पायो भने लिएर आऊ। के लिएर?
दाउरा त खोज्ने हो,
चिसो ल्याइसक्यो एउटा लिएर आएको के अरे,
पुग्छ हो, नल्याउने हो।
चिसो ल्याइसक्यो एउटा। ल ओके ल, अलि तल पायो भने दाउरा लिएर आऊ।
त्यो डोरी ल्याएको तिमीले हो
ल यहाँ तलतिर पायो भने दाउरा लिएर आऊ। ल
है?
स्कुटर आउँछ,
डोरी ल्याऊ।
त्यही उठा स्कुल राख्नु कार आइरहनु।
ए गाडी
म दाउरा खोज्नु जानुपर्छ। मामाजीले दाउरा ल्याउनु भयो, टक्क लगाएर म चाहिँ अलिक माथितिर गएँ दाउरा खोज्नलाई। तर भिड रहेछ के, मलाई त्यही भएर डर लाग्यो। खासमा चाहिँ म दाउरा खोज्न आएको होइन गाइज, त दाउरै पाउँदैन चाहिँ के हो, पुरै भिडै भिड रहेछ। अलिकति पार ल्याउला जस्तो गरेँ यहाँनिर। पाएँ पाएँ अलिकति त। ओके यति त पायो, यतिले त कहाँ पुग्छ त है। ओइ बल्ल पाएको दाउरा त हुनै गर्दैन। हैस दाउरा त गाई। ल यति त बनाएँ मैले, लाने चाहिँ कसरी? ओके छ, अब लानु चाहिँ पऱ्यो टक्क लगाएर। यो चाहिँ गुदरगानो भन्छ होइन, यो चाहिँ गुदरगानो हो। यो चाहिँ आयुर्वेदिक जडीबुटी पनि हो खासमा। मैले चाहिँ यो पनि भेट्टाएँ जङ्गलमा चाहिँ, यो गुदरगानो भेट्टाएँ होइन। दामी छ यो लिएर जाने हो घर।
दाउरा मजाको ठाउँ पाउँछ नि आफ्नो।
हो त है। अब यति दाउरा भएपछि त भात त पाक्न लागिसक्यो होइन है।
ए अँ अब
मासु त अब दुईवटा भाले एउटा पछि
लोकल।
लोकल अर्ग्यानिक हो नि त घरको। गाइज एउटा कुरा चाहिँ अब मलाई चाहिँ अलि राम्रो लागेन, यो यहाँ आएर खाना बनाउने मान्छेहरूले चाहिँ यसरी टक्क हिँड्छ, सबै आफूले खाने अनि यस्तो पुरै फोहोर गरेर हिँड्दो रहेछ है यतातिर हिँड्दै है। अब यो भागीरथी मन्दिर परिसरको मान्छेहरूले चाहिँ नोटिस बोर्ड राखिदिनु। हुन त यस्तो कुराहरू नोटिस बोर्ड राख्नु पर्दैन आजभोलिको जमानामा, किनभने यो कुराहरू भनेको आजभोलि सबै मान्छेले सरसफाइ यो वातावरणलाई के भन्छ स्वच्छ बनाउनु भन्ने सबैलाई थाहा छ। तर यो त अलि भएन। अनि मन्दिर परिसरमा ल्याएर साथीहरूले गोल्डन ओक पनि दिनुभएको रहेछ कि, यो चाहिँ अलिकति राम्रो भएन होइन दाइ? यो त यस्तो साह्रो यस्तो फोहोर बनाएर हिँड्नु भएन नि, आफूले मात्रै खाएर हिँडेर भएन नि, सबैलाई सरसफाइ गरिदिनुपर्छ है गाइस।
हो
यो चाहिँ अलि भएन। हामी चाहिँ यी बिरकोहरू पनि छ, हामी चाहिँ मन्दिर परिसरमा अल्कोहल युज गर्दैनौँ र आफूले युज गरेको ठाउँ सफा बनाएर जान्छौँ होइन दाइ?
हो एकदम।
यो चाहिँ हाम्रो पहिलेदेखिको परम्परा हो, हाम्रो संस्कृति हो। यस्तो चाहिँ सबैजनाले गरिदिनु होला है। मेरो चाहिँ यो तपाईँहरूलाई रिक्वेस्ट। र भागीरथी मन्दिर यो समितिले पनि यस्तो कुराहरू चाहिँ अलिक विचार गरिदिनु होला होइन त। है खानेकुराहरू जताततै बुकको यस्तो फोहोर गरेर अलि यो चाहिँ राम्रो लागेन। अब त व्यवस्थित हुनुपर्छ कि मन्दिर त खत्रै हुनुपर्छ। भाले त अब
यति राम्रो कुच्चा पाएँ मैले।
कुखुरा बोल्छ राम्रो त्यो स्याउलो अलिक काँचो रहेछ क्या उ त्यो स्याउलो।
कुन
ल हाम्रो यहाँ पकाउँदैछौँ होइन टक्क लगाएर। अब
यो एकैचोटि भुट्ने हो कि छुट्टै छुट्टै हो?
नजिकै अवकाश यस्तो हुन्छ।
आगोमा छिटो पाक्छ।
यो चाहिँ लमजुङको कफी होइन, डार्क रोस्टेड होइन यो चाहिँ।
मैले पकायो भए पो। मामा यो पानी होला है,
अब यो कफीलाई चाहिँ हामीले यहाँ हाल्छौँ,
रोटी
ए आमा बेसन बिर्सेछ।
यसमा हाल्छौँ दाइ होइन, यसरी होइन,
त्यो दोकान जानुपर्ने भयो, बेसन भए त हुन्न।
यस्तो भयो। अनि यसलाई यो क्याप लगायो के गर्नु त।
ओ अर्को ढल्यो।
अनि अहिले रोस्ट ग्राइन्ड गरेपछि यस्तो हुन्छ कि अहिले पछि यो ग्राइन्ड
त्यहाँबाट मैले केही पनि नल्याउने हुन्छ थाहा हुन्छ भने
ए
गर्नुपर्छ।
तेल पनि हाल्यो, मसला पनि हाल्यो,
अघि नैको बाँकी राखेको मैले यस्तो हुन्छ है।
बिर्सो
अहिले यसलाई यही युज गर नि त, किन
अब यसलाई होइन त्यो पुग्दैन, अब यो पुग्दैछ।
बजिने भयो।
यस्तो गर्ने टक्क यो हो क्या, यो जाँतो हो क्या, यो कफी ग्राइन्डर भन्छ यसलाई, जाँतो।
जाऊ सुतिन जाऊ अब त्यसो भए।
कता
उठ्दै
यहाँ मासु हाल्ने बेला भइसक्यो।
अहिले
नखाऊँ त यताबाट छ कि कसरी?
अब यहाँ खाली भयो दाइ, दाइ हेर्नुहोस् खाली भयो
भयो कि अब।
भयो
सबै
त्यहाँबाट मैले केही पनि नलिने, नलिएपछि थाहा हुन्छ भनेर कहिले उता त किन्ने,
तल आयो कि
ए
आधा त किन्ने, बिर्सिने भनेर।
यहाँबाट यसबाट आउने क्या, यो गरेर घोटिएर टक्क लगाएर अहिले यतिको
किन हो?
भोक त लाएर रहेछ टोलीलाई।
भोक त डेन्जर लाग्यो
मामालाई दिनु, सबैलाई दिनु। यो चिसो हालिदिइहाल्नु त सबैलाई, चिसो रहेछ नखानु तपाईँ।
एक गइसक्यो अनि एक बन्नु लाग्यो।
खाने लाउ सानो भाइ खाऊ, चिसो छ।
यसलाई यहाँ राखौँ यसरी टक्क।
खाना पछि त्यो खाने बेला भइसक्यो।
त्यस पछाडि यसलाई
छुरीबाट
अब यो चाहिँ यहाँ कफीको चाहिँ यहाँ हाल्ने, अघि जुन हामीले त्यो गऱ्यो नि,
अब कफी बनाउने चाहिँ तरिका सिकाउने हुनुहुन्छ हाम्रा भाइ सुनिल गुरुङज्यूले।
त्यो कफी बनाउनेको पनि टेस्ट हुन्छ नि त।
अब यो चाहिँ एकदम टक्कै होइन यहाँ राख्ने होइन। अनि यो यहाँ राखेपछि यसको यहाँबाट चाहिँ बाफ भएर यहाँबाट निस्केर कफी यहाँबाट निस्केको कफी खाने हो क्या हामीले है। टक्क राखेर यसलाई मजाले।
यो त पुरै हिमालतिर ठिक हुने
अँ दाइ यो खास त्यही हो ट्राभलको लागि।
धेरै जानलाई नि होइन, आफ्नो
खाऊ न,
सुरज मलाई लाइटर ल्याउ त,
ट्राभलको लागि
तँलाई
यो सलाई त भिज्यो नि अघि,
भनेर लिएर हिँड्ने, बाटामा भात खाने, मासु काँचै पाउने।
भिडियो
खाँदै खिँदै गर।
हैन भाइ, ट्राभलको लागि भनेर लिएर हिँड्ने, बाटामा भात खाने, मासु काँचै खाने होटलवालाले।
अघि भिज्यो क्या। लाइटर लाइटर ल्याउ न।
के पहिलोचोटि होला यार मैले यार दुईचोटि मासु चपाएर निलेको
किन माछा
मासु भनेको।
सुरुन्जा खाऊ सबैले।
तर त्यस्तो
त्यो मिलेन
भात ताजा खाने हामीले धुयो भन्थ्यो त्यतिखेर।
अझै हल्ले है
ल ल
अब त ठिक छ।
एकछिन हेरौँ यसलाई। टक्क यसको स्मेल आइसक्यो। अब
कफी हालेको
कफी रेडी भयो है दाइ। यस्तो मिठो स्मेल आउँछ क्या। अब यसलाई अफ गरिदिउँ।
मामाहरूले लसुन अदुवा ए सिरमाया घरमा ए गणेश्वरहरूले
अब चाहिँ यसलाई झिकेर राखेँ होला है त यसरी होइन।
यार
गिलास चाहिँ यही गिलास त हामीले सफाइ हो नि होइन,
ए सफा
अहिले पानी मनपर्छ।
त्यो कफी लागेर है ठ्याक्कै। अब टक्क लगाएर सरी खसेछ।
गणेश्वरहरूले के सिरमाया
ल दाइ
मामालाई
दोकानमा कुखुरा पकाएर खाएको अरे।
होइन
मामा लिनु ल, लिनु त
लिनु न, लिनु भाइले थाहा छ नि।
होइन भयो भयो खाइरहेको होइन होइन, त्यो धेरै भयो धेरै भयो।
लिउलीमा दुइटै हातमा लड्डु गरौँ न।
राख्नु
हो चिसो तातो
त्यही हो न। टक्क यताबाट मामाजीलाई, त्यसपछि यो चाहिँ हाम्रो दाजुलाई
ल धन्यवाद।
मलाई थोरै बाबु चाख्ने अब ल ल धन्यवाद है।
राख्ने मात्रै। एउटा हातमा कफी, एउटा हातमा चिसो भयो है।
ल यसरी खानुपर्छ कफी पनि, पिउने तातो खाने।
यहाँ आउँदैछ है कफी। काशी
हाम्रो एउटा
ल ल
तिमीलाई उसमा के पो राख्नु, अर्को ग्लास भएन
टिम म्यानेजर थियो, भात खायो निक्ल्यो, एउटा हातमा स्याउ एउटा हातमा चिकन।
म यसमै हुन्छु नि।
टेस्ट गर्नु न, टेस्ट गर्नु, कफी टेस्ट गर्नु, कफी टेस्ट गरेर भन्नु कस्तो भयो।
एउटा त जाँड एउटा त चिया खाएको थियो छैन अरे।
ल है त,
ल
ऊ खन्ने के अरे त्यो पिङ खोल्ने पिङ बनाउने बेलामा
मेरो छ ल। ओके,
तपाईँले नखाइकन मामा कस्तो छ खानु भएन भन्नु, खाएर भन्नु न।
good taste, good taste,
पहिला सिप लिनु। हो गुड।
very good.
यो त पनि उहाँ यो चाहिँ कहिले बनाएको है दाइ?
सारा आनन्द आउँदो रहेछ।
आनन्द आइरह।
खाजा खाने खाजा खाने बेला भयो।
एउटा चाहिँ पुवा भएकोमा खाउँ
यसो खाउँला।
है।
मासु रहेछ यार, सरसफाइ गर्ने बानी झन्डै फोहोर भनेर रहेछ कि मासु रहेछ यार, उता खाने।
5 जनालाई पुग्दैन नि त, 6 जनालाई।
भुट्न हाल्दा भयो।
हुँदै हुँदैन हो पुरै सबै शास्त्र पढ्ने पनि
ओ my God कति दामी देखेको।
तपाईँलाई हाल्नु न, तपाईँलाई किन हो नि हाल्नु के
हुन्थ्यो स्पुन
ए धेरै थोरै कता भयो।
स्पुन त के हात अब।
ल मलाई परेको अन्त फेरि
अब हातै स्पुन।
ल अब त्यो बचाइहाल्नु, यो पहल्नेमा पहल्छु म।
त्यहाँ त्यो निकाल्नु हुन्छ ल,
अहिले भिजाएर राख्दै हुन्छ।
यसो पकाउने हो नि।
दिदीले के भन्छ जा त्यहाँ गएर उसलाई
ल काशी मामा लाउनु।
ए ल
त्यो
बुझ्दैलाई
पेपर बस्नुभन्दा सिधै ढुङ्गामा बस्न ठिक छ।
काशी ल
Thank you.
ल भुजा खोइ भुजा
त्यहाँ पनि छ होइन।
जान, भुजा पुग्दै त ओइ भुजा पुग्न, भुजा पुग।
यसो ठेलेको है।
अब त यो पुगा त
लिउँ है,
ल सुरु गरेँ है त।
ल ल ल ल हुन्छ हुन्छ।
ल ल चारवटा ठ्याक्कै लाइन दिएको
खुर्सानी को कसलाई चाहिन्छ?
ल ल्याउनु त खाइदिने खुर्सानी न।
भन्छ
म त अस्तिदेखि धेरै डराएको फेरि खानाले।
अँ नडर डर के
त्यो त्यता त्यता त्यतै हालौँ है पूजा।
लाइट हाम भनेको हेभी परिहाल्यो। उसले नि बाल्यो कि के गरेको
हाल्नु हाल्नु त्यति हाल्नु। अर्को अर्को अर्कै बाइच अर्को दिन त भुजा। दाइ ठिक छ खाजा? भुजा आइपुगेन उता दाइलाई देऊ भुजा।
होइन भुजा भयो,
भुजा हो
ल लाउनुहोस्।
ल खायो है ल।
ल
अरूले खान्छ कि भुजा? भुजा
खाऊ खाऊ न त
खाइदिने भुजा त ट्याक्क लगाएर।
होइन, खाने कि खाने भन्दै त भुजा ल सिधाउ।
अघि मलाई भन्नुभयो,
उसले दुईटा
मैले त अघि नै खाइसकेको थिएँ।
खुर्सानी।
एउटैले पुग्छ भनेको,
मैले एउटा फ्याट्ट फालिदिनु त।
ल
एउटा त सिधिसक्यो त।
अहिले यो धेरै बुझाएको छैन, अर्को स्वादै पाइन्न फेरि।
खुर्सानी टोकेर गयो तपाईँ?
अरू कसलाई चाहिन्छ खुर्सानी?
दिनु मलाई चाहिँ मैले खान्छ।
यो दिउँ।
त्योभन्दा पानी मिठो खाएको मैले त।
अलिकति कमन सेन्स चाहिँ होइन म्याम। मन्दिरको यो खाना खाने वरिपरि चाहिँ यस्तो प्लास्टिक जन्ने चिजहरू आफूले ल्याएको यहाँ हेर्छ, ग्लास फुच्चाएर फालेको छ सबै।
उता सिब्रा सिब्रा
रक्सीको बोतल चाहिँ रक्सी ल्याएर त नखाइदिए हुन्थ्यो यहाँ मन्दिर वरिपरि। प्रसादसँग रक्सी नखाँदै राम्रो हुन्थ्यो होला भन्ने हो, भन्ने हो। उसले यस्तो भनेर महावीरले हो गर भनेर छोड्न नि मिल्छ महावीरले फेरि। ल जे होस् मैले यति चाहिँ सफा गरेँ गाइस। बाँकी चाहिँ यो यहाँको भागीरथी मन्दिर समिति होला, उहाँहरूले यसो सफा गरेर राखिदिनु भयो राम्रो हुन्थ्यो है त्यो गाइस। मैले चाहिँ यति सफा गरेँ, यसो यहाँ राखिदिएँ तपाईँहरूको जिम्मा। Thank you. दाउरा परेछ
अलग्गै परेछ हौ फेरि।
पुरै पछाडि खपरकै दाइ त पछाडिको चौर त आधै हुन्छ होइन, अगाडिको टाउको मात्रै हुन्छ,
गाउँमा पूजा गरेर खाना नि।
म त नि है।
त्यो पनि हिँडेर हुन्छ कि।
आगोमा ठिक हुन्छ नि हुनु त।
फोटो
भिडियो गर्नु पऱ्यो।
लाइभ हान्नु।
यस्तो गरेपछि बोल्न सजिलो हुन्छ कि।
ए आगोमा हाल्नु है मैले
आगो
लागेन बहुत
आज कुक भनेर हेरेको माइजूलाई,
माइजू नि
लुक मात्रै भयो कि
माइजू लुप भयो।
मात्रै त्यति त हो, यत्रो छ त दाउरा अहिले
के
एकदम बिजी हुन्छ।
काममा
गाइज यो चाहिँ हाम्रो केकवाला भात हो होइन,
आज
यो बनाउने मान्छे चाहिँ है, केकवाला भात बनाउने मान्छे चाहिँ
मै हो।
भात होला केक
ल कसैले जाने हेलो यस्तो बनाएर पठाउ त।
यस्तो बनाउनु ल ल बनाएर पठाउ त ल हामीलाई, ल ल ल हेरौँ त होइन, ल सिप हेरौँ होइन।
ल सिप हेरौँ।
ऊ अब काटिहाल्यो नि अब पनिरले केक त।
हामी त्यही गरौँ।
अरू माइजूले काट्दैछ
तिमीले चाहिँ थालु गरेर लुकाएर राख्यो हाल्नु थाल
म आफ्नै प्राइभेट पुजारी जस्तै हो।
केक काट्नु भयो माइजूले, के अरे बनियोले।
है। माइजूले केक काट्नु भयो फेरि सर्लक्क।
अब यता सुरेन्द्रले पनि भनिदिनु पऱ्यो होइन।
हजुर के
हजुर
रोटी।
दाइलाई नै हल्लाइदिनु पर्ने हो खास त मैले है बिचमा।
सानोमा झलुमा अलिकति याद आइरहेछ।
अब मन्दिरमा भन्न त नआउने हो, बुढेसकालमा यसरी खेल्दा त अन्तिम इच्छा खेले जस्तो
कडाइदियो यार काजु।
यति झोलले पुग्छ,
उसले अन्तिम इच्छा के छ भनाइ के छ भने जस्तो भयो नि त।
पुग्छ के छ भने त भयो त है, है त्यो तर
यति झोलले पुग्दैन र?
पुग्छ पुग्छ पुग्छ, नपुग्यो भने नजिक
ए पुग्छ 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 पुग्छ।
भागीरथी भागीरथी।
राख्ने नि ठिक छ।
दाइ नुन कस्तो छ?
ल हो माइजूले भात हालेको स्टाइल त फेरि के के चोइला हालेको गरेर हालेको थियो के अरे अब यहाँ।
नपुगे पुग्ने ठाउँमा राख, त्यही भातले पुग्छ कि
ओहो हेर्नु न यहाँ काशी भात हालेको स्टाइल कटिङ।
केक काट्ने त्यसै त थाहा छैन नि।
यो त पहिले मधेसीलाई हालिदिए जस्तो भयो, मधेसी भएको जस्तो कि।
भातको केक हो क्या?
ल केक
सुरेन्द्र
ए
अहिले भाततिर आउला गाँठी
चिनी
खुट्टा
ल ल ल सानो भाइ भान्जाहरू
के उ गरौँ, उता फर्केर खेल्नु नि त।
के
ल ल है
ढाल्दैन भने यार।
यसरी फेरि ढाडसाड जाला बरु सिधै गयो भने त रुच्दै समात्ने।
के लगाइदिने भन्छ अरे यसरी? यस्तोलाई के लगाइदिने भन्छ अरे?
सानो भाइ
यतापट्टि
खोइ मामा यही लिनु नि त।
निकाल्नु,
लिनु
एउटै निकाल्नु के
एउटा चली आमा भात त पुग्ने रहेछ नि त।
पहिला
गङ्गाजल त्यसो पकाएन।
हालिहालौँ होइन, हालिहालौँ,
मलाई
बिस्तारै गरे नि हुन्छ, हामीलाई त हालिहाल्यो।
यो भात चाहिँ कसलाई धेरै हुन्छ फेरि।
होइन आउनेलाई दिउँ अब प्रसाद चाहिँ।
ऊ तलबाट आउँदैछ।
मिठो भयो दाइ
एकदम।
त्यसै भन्नुभयो कि
अहिले खाना तिमी मासु त्यसै मिठो होइन।
कुक त पहिल्यैदेखिको हो कि
बोलेर खाँदा नुन नहालिकन खाँदा मिठो हुन्छ।
लाउनुहोस् नानी भए खुट्टा, मैले त म खाएकै छैन, दुईवटा खुट्टा छ मसँग, उनीहरू पहिल्यै थियो दुईवटा।
ल्यौ धेरै भयो नि त ल मासु।
नहाल्नु मलाई यही मासु यति धेरै भयो। म
धेरै हुन्छ र यति धेरै मासु खानु हुन्छ। ल ल तिमीलाई
कहिले खुवाइ खुला, कहिले खुवाइ खुला र भइसक्यो मान्छे हामीलाई भनेको है।
2:30
कहिले खुवाइको मलाई नहाल्नु है, मलाई बाउ मान्छे म नहाल्नु। हिमालतिर फर्केको
तर पानी स्वादिलो छैन कि हाम्रो गाउँको जस्तो।
भाँडा माझ्यो होइन त
यो हिमाल हाम्रो गाउँ यता फर्केको नि त, हिमालतिर यस्तोको मिठो हुन्न कि, गाउँहरू यता फर्केको राम्रो हुन्न, यता पाएको पानी राम्रो हुन्न भन्ने।
दाइ, ठिक छ होइन?
यहाँ अलिकति लोड भएर उइकी उही गरेर
अनि यो उठाएपछि त उयो उही दिन थालिहाल्यो त।
कसले केटाहरूले?
फेरि केटाहरूले भेट्नुपर्छ त्यस्तो होइन, लाजे लाग्ने ओ दाइ, लाजे लाग्ने बनाउँछ यार है।
साथीभाइहरू यो टोलीसँग कहिले पनि यसरी छुट्याउँदा नघुम्नु होला है। यस्तो छ यो पारा।
पारा होइन,
लौरेको पाला यस्तो छ, अरू के को।
तर त्यो पनि लाउरे टाठो भयो क्या यस्तो कुरामा चाहिँ झ्याप्जु गरिहाल्छ।
खास यस्तो धुने
पकाउ खान्थ्यौ त्यही लाटा धोइदियो।
यसो धुन्छ कि भनेको वाएर उही गरेर उही उही गर्दै आउँछ भइदियो भाँडा लिएर।
ल गाइज, अब हाम्रो यहाँ आजको कार्यक्रम सकियो।
ल खोइ
हामीले चाहिँ यो ठाउँहरू हामीले आफूले फोहोर गरेको चाहिँ सबै सफा गरेको छौँ है गाइज। तपाईँहरू पनि यसरी सफा गरिदिनु होला है भन्ने अनुरोध हाम्रो।
प्लास्टिक चाहिँ नहाल्नु।
जताततै फोहोर नगर्नु होला।
मासु उठाइदिनु हो
दाउराहरू चाहिँ अब त्यहीँ राखिदिनु पऱ्यो अरूलाई।
आगोलाई भनेर क्या म गरुडी बिरुवाले खाएको नाग्यो भने
अनि कसैले नुन चाहियो भने त्यहाँ छ, हामीले बाँकी भएको नुन। यो त बस्ने ठाउँ हो, यता यत्तिकै राखिदिएको ठिक छ। आफूले फोहोर गरेको चाहिँ सफा गरेर यसरी नै हिँडिदिनु होला भन्ने हाम्रो
अलिअलि पानी हालिदिउँ न यहाँ।
ठुलोलाई यसो ढालिदेऊ न।
होइन हाल्नु भने त पानी हालिदिउँ न अलिअलि।
इच्छा है।
ढाल्यो।
ल गाइजु, हामीले चाहिँ फोहोर त्यसरी बोकेर हिँड्नेछौँ हामीले।
यो आधाको हो, त्यो आधाको हालिदिउँ त, ल्याउनु त आधा।
कहाँ छ त?
त्यो उतापट्टि के हो?
स्प्राइट हो।
स्प्राइट बाँकी छ।
हाम्रो क्याप्टन साहबले चाहिँ यहाँ फोहोर बोकेर हिँड्नुभएको छ फाल्नलाई।
के
फोहोर
खाएपछि चुट्नु पनि जान्नु हजुर।
हो एकदम सही त होइन। ल आऊ काशी,
म अलिकति काम छ।
ए ल ल आउनु है, छिटो आउनुहोस्।